अब देशको लागि मेरो यो छाती चिरेर सक्दिनँ म देखाउनु त छँदै छैन, सक्दै सक्दिनँ म छाती चिरेर देखाउनु मेरो देशप्रति भावना। म नेपालको नभए पनि तर एउटा चेलीले देखाएछिन्, त्यो हो म मनिषा कोइराला। मनिषा कोइराला इन्डियामा गएर टप भइन् माने, तर उसको जेला कामको लागि गइन्। त्यही हो यो छोरा, यो डाक्टर बाबु त्यही हो। सम्पूर्ण नेपालमा छ। म यहाँ त मेरो कामको लागि, मेरो दामको लागि आएको, मेरो नामको लागि आएको होइन। म नाम कमाउनु पर्छ, गाउँमा गाउनुपर्छ, मेरो देशको लागि। ओके, म तपाईँहरूलाई यही उपलक्ष्यमा भन्छु, नेपालमा लडाइँ परिजाओस्, म यहीँको सर्लक्कै ड्रेस लिएर म जान्छु, फ्रन्ट लाइनमा जान्छु, केही सक् छैन मलाई, मरे पनि, तर मेरो देशको लागि म रियल म जान्छु। मैले त्यत्रो सिकेको मेरो अभिनय म गर्छु। देश मेरो होस् कि नहोस्, मलाई एउटा बन्दुक दियोस्, मलाई जे छ पाउँदर चिजहरू दियोस्, अनि एउटा राइफल दियोस्, जे जे पाउनु पर्ने मैले पाऊँ। म अगाडि गइनँ भने देशको लागि, किनभने मैले विदेशमा बसेर म यत्रो, यो त मेरो बाध्यता, मेरो देशको लागि अहिले यो मेरो काम सबै हापेर होइन, कुकुरको छोरा यो खान म यो संसारबाट परित्याग गर्छु, लडाइँ मात्रै परोस् मेरो देशको लागि, मेरो नेपाल देशको लागि चाहिँ लडाइँ चाहिँ परिजाओस्। म चाहिँ रियल मैले तपाईँहरूलाई उ गरेको भए अहिले लिएर आउँ, म यो जम्मै नोकरी छाडेर आएन भने कुकुरको छोरा म सदाभर म टेक्दिनँ ल। र यति तपाईँहरूलाई जानकारी होस् नेपाली जन दाजुभाइ तथा दिदी, म यस्तो सौभाग्यशाली व्यक्तित्व हो, यहाँको नागरिक, म ब्रिटेनको नागरिक पाउने मान्छे, तर म लिन्न भनेर मैले सकेको कुरोहरू पनि लिइसके पनि लगेर फालेको छु मैले। त्यस्तो व्यक्तित्व हो म। तपाईँहरूले जुन चाहिँ मैले अब सेलिब्रेटीले गरेको त अहिले सबै टप भयो नि, तर त्यो भावनात्मक भएको मान्छे म त कामको लागि, जेलाको लागि आएको। मेरो भावना, मेरो सबै मन, मेरो मन मस्तिष्क तल पैतालोदेखि माथि शीर्षसम्म मेरो देशको लागि छ, त्यो मात्रै छ, म मात्रै हुँ रियल छैन। म तपाईँहरूलाई तुलो तराजु परिगोस्, म अहिले सैसनासँग म जान्छु, म पद केही पनि होइन, प्राइभेटको टपमा गएर अगाडि गएर गोली बारुद चलाउनु सकिनँ भने अब मैले भन्दैछु, मैले सदा जहिले पनि जे कार्यक्रम चलाउँदा पनि म जे नाचौँला गाउँला हिँडौँला कमेडी गर्दा मैले भनिसकेको छु, मेरो देशको लागि म जहिले पनि जे कार्यक्रम गर्दा पनि तपाईँलाई थाहा रहोस्, जहिले पनि मेरो यो लिएर हिँड्छु म, मेरो झन्डा मेरो देशको लागि म जहिले पनि हो। म सकिनँ होला गर्नु, मेरो बाध्यता परिस्थितिले जहिले पनि यो बाबु यसरी हिँड्छ, बुझ्नुभयो नि। जहाँ जुनै मेरो कार्यक्रममा जुनै जे चलाउँदा पनि त्यसले गर्दा अहिले देशले कुनै राष्ट्रसँग लडाइँ गर्नु पर्यो भने 110+ अहिले लुगा फुकालेर आएन र लडेन भने कुकुरको छाला गाँट्नुहोस्, म त्यस्तो मान्छे हो म चाहिँ है हजुर हो। त्यसले गर्दा म केही भन्नु सक्दिनँ देशको लागि। म धेरैजना साथीहरूले मेरो मित्रजनहरूले भन्नुभयो यो उसको लागि बोल्नु पर्छ नि त तपाईँले भने क्या, तर म बोल्छु, कुनै समय मिलेर बोलौँला भनेको थिएँ सिधैको यो म धेरै जान्नु चाहन्न। तर जुन चाहिँ चेलीले बोलेको छिन्, तपाईँहरूले नेपाली जनहरूले ट्रिट गरेको हुनुहुन्छ मनिषा कोइराला, हामी कमी छौँ न है हजुर। यो पनि हामी अर्काको देशमा आएर हामी गुलामी बन्नु उति रहर थिएन, तर हाम्रो बाध्यता परिस्थितिले गर्दा, हाम्रो देशको सिधै कुरो राजनेताहरूले गर्दा हामी यस्तो भइएको। मैले भनिसकेँ तपाईँहरूलाई, रियालिटी देशलाई परेको खण्डमा म अरूलाई भन्दिनँ, म चाहिँ रियल कुरो अहिले जम्मै फुकालेर म आएर लड्छु। ल लड्छु, त्यति चाहिँ ग्यारेन्टी हो। खोजी खोजी ल किन आएन ल भन्नुहोस्, म आइनँ भने कुकुरको छोरा नेपाल आमाको छोरा होइन सदाबर। हाम्रो त यो त बाध्यता हो हजुर। हामी विदेशमा हामीमा किन रातको दिन सुत्नु। अब यसो भन्दा तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ होला, अनि के यो जाबु भन्नुहुन्छ। रातभरि दिनभरि हाम्रो युट्युबमा पनि म नेपालकैमा हुन्छु, सपनामा पनि म नेपालमै हुन्छु हजुर। हो म चाहिँ थाहा छैन। अब तपाईँलाई मैले देखाउने कुनै पर्दा छैन, कुनै टेलिभिजन छैन, अनि त्यो मेरो आत्माभित्रको है, फेरि बाहिर त देख्नुहुन्छ होला। त्यसले गर्दा हजुर हो मैले लिपुलेखको बारेमा केही, लिपुलेखको लागि हाम्रो देशसँग अरू देश लड्नु पर्यो भनेदेखि म आइनँ भने कुकुरको छोरा भनिहालेँ नि त। ल सिधै कुरो, हाम्रो देशको सबै जाँदा म जान्नुहुन्न के? म कति वर्ष बाँच्छु ल ल ल ल ल सोच्नुहोस्, 50 वर्ष काटिसकेको मान्छे एक दिन मर्नु नै पर्छ। देशको लागि, त्यही ठाउँको लागि त्यो रगतै बगाउनु र झन् मलिलो होस् भन्दैछु त। म मर्दा मेरो जिन्दगी मर्दा नेपाल आमाको उसमा मरोस्, के अरे हड्डी र छाला पनि त्यहाँ होस्, मलिलो होस् भन्न चाहन्छु। जो जो साथीहरूले मलाई तपाईँले लिपुलेखहरूको बारेमा बोल्नुहोस् न भन्नुभएको थियो, धन्यवाद। मैले भनिहालेँ, म धेरै बोल्ने होइन, म परिआएको खण्डमा म गइहाल्ने हो, जहीँ जाने हो त्यो होइन। म भन्दैछु मेरो काम साम यो जाबुको मलाई मतलब छैन। जिन्दगी के हो, के हो त? पैसै भन्ने कुरो के हो संसारमा? केही होइन। देशभन्दा ठुलो, जबसम्म देश रहन्छ अनि त्यहाँसम्म रहन्छ हामी। देशै छैन अनि के को म यो नेपाली पो, म ऊ पो भनेर छैन। म राई पो, म बाहुन उपाध्याय पो, म महालिम्बू पो, महाकिराँत पो, म महाशाह पो, यी हुँदैन। त्यसले गर्दा अब एकजुट हुने समय छ। जम्मैजना हजुर हो, जम्मै धर्म कर्म अनि ए त्यो नेता सेताहरू, त्यो प्रचण्डे पनि त्यही हो, केपी पनि त्यही हो, देउपा पनि त्यही हो, घ्याम्पा पनि त्यही हो, ल्याम्पा पनि जम्मै त्यही हुने हो। ए हजुर, सिक्नुपर्छ हामीले ब्रिटेनबाट। हेर्नुहोस् इतिहासहरू कहिले कहिले नानी केटाकेटीहरूले यताबाट रोटी पोलेर दिने, बुढाहरू छोरा छोरीहरू गएर कि डङ लडाइँ गरेर विश्व खाइसकेको थियो। यो समय आइसकेको थियो। मरौँला न, मरेर के भयो? मर्नै पर्छ एक दिन, देशको लागि मर्नुपर्छ। कहिल्यै पनि हटेर कहिल्यै गरी जानुहुन्न हजुर हो, यो डटेर जाउँ। म तपाईँहरूलाई यहाँ बसेर गफ गरेको न परिआयो भने आउँछु भन्दैछु, आउँछु भन्दैछु, म सिरियल आउँछु। मलाई चाहिँदैन कुनै पद पनि मलाई चाहिँदैन, तर मैले सिकेकोहरू चाहिँ सिकाउँछु, मलाई सिकाउँछु अनि जान्छु अगाडि। म भन्दैछु त, म प्राइभेट सोल्जर सिपाही भएर लडाइँ गर्छु इन्डियाको लागि। यो धेरै पाकिस्तानलाई यसले डोमिनेट गर्यो, बङ्गलादेशलाई गर्यो, सिक्किम दार्जिलिङ अनि यो भुटानहरूलाई यसले के खोजेको? What does he mean for FDS? के गरेको यसले? यो किन त्यो? अनि पक्का पक्कामा हाम्रो देश हो, पहिला स्वाधीनता पाएको देश हाम्रो देश हो। त्यो जब अरूले खेलाएको देश हो, हाम्रो देश त आफै पूर्णता छ। त्यो जुजुबाजेले गराएको देखाएको हामीले हटाउनुहुन्न प्लिज। हामी त्यो भाषण गरेर मात्रै हुँदैन है हजुर, हो भाषण गरेर मात्रै हुँदैन। ज्ञानेन्द्र साई जस्तो हुनु हुँदैन, यता पनि बग्ने यता पनि गडौला भन्छु, मेरो शब्द गडौला, don't be गडौला है त, अर्थ ओम के इङ्ग्लिसमा भन्छ, यता दिँदा यता माग्ने, यता गर्दा उता, त्यो नो द्रिट। तपाईँलाई मैले धेरै देखाइसकेको पनि छु, गरेको पनि छु। ब्रिटिस आर्मीको रिप्रेजेन्ट गरेर सबभन्दा पहिला बागमती अञ्चल सफा गर्ने यही छोरा हो, यी ए डाक्टर बाबु। काठमाडौँको यो एयरपोर्टमा म टोइलेट छोड्छु भन्दा मलाई विभिन्न उ गरेर मलाई नदिएको, कसको पो सिग्नेचर मन्त्रीको पो टोइलेट छोड्नुलाई के को मन्त्रीको हो, त्यसले मात्रै सोरिनँ मैले, नभए म काठमा के अरे उसमा सोरिसकेको छु मैले, के अरे बागमतीमा पसेर गुको लेखहरू सकेको छु है मैले, मेरो प्रुफहरू छ। अनि गर्छु, मैले पाएँ भने, मौका पाएँ भने गर्छु भन्दैछु। अझै पनि जति नेपाल आउँछु त्यति गर्छु अनि गर्दै पनि छु। त्यसले गर्दा हेर्नुहोस्, अनि हामी पहिला तपाईँ हामी नै सक्षम हुने हो। जुन चाहिँ अहिले केपी ओलीले दृढ लिएर गर्दैछ, जसो I सोलोड हिम, उसले जे होस् होस्, जे थियो पहिला, तर त्यस्तो व्यक्तित्व चाहिन्छ हामीलाई, त्यस्तो हामीलाई पक्का दिएर आउने हो। त्यो पछाडि त्यो अगाडि त्यो भाषण गर्ने, नेपाल हाम्रो देश बिग्रेको भाषणले हो। भाषण गर्नेको त्यो सुरिलो स्वर सुनेर आमामामामामामामा भन्दै त्यही जम्मै आत्मामा आउनु पर्यो। हामी खालि भाषण गर्नेलाई, मिठो बोल्नेलाई, अलिकति एउटा औँलो दिएर जम्मै ढाँट मिल्नेलाई सम्झेर र अहिले रवि प्रधानमन्त्री हुन्छ, भुत्रुको रविले प्रधानमन्त्री गर्ने पत्रकारले गर्छ? हँ, त्यत्रो दुई दिन कति कति वर्ष कसले त गर्छ पत्रकारले। त्यही हाम्रो मानस पटलहरू हटाउनु पर्ने छ धेरै, कसलाई प्रधानमन्त्री दिनुपर्ने कसलाई नदिने। अब कुलमान घिसिङले त्यत्रो गरेर फेरि कुलमान घिसिङ प्रधानमन्त्री, त्यो हाम्रो कहिले हट्ने हो? त्यो हटाउनु पर्यो। ऊ त आफ्नो उसमा पो विधानमा पो उसको विधिमा पो राम्रो हो त। प्रधानमन्त्रीतिर आएपछि त फेरि केपी ओलीलाई पोहोर हिजो अस्तिसम्म होइन आर्यघाटले के भन्छ अहिले नै केपी ओलीले भन्छ भन्छ। त्यस्तै अब त्यस्तो चर्चित भइसकेको हो रविलाई लिएर यता लिएर उसलाई पनि आर्यघाटले के भन्छ रवि लामिछानेलाई यहीले भन्, त्यसले त्यस्तो हो। अब त्यो घिसिङलाई त्यस्तो होइन, हामीले चिन्नुपर्छ। हे बुद्धिमान हाम्रो नेपाली जनहरू, त्यो आफ्नो क्षेत्रमा धेरैजनाले त्यो रवि लामिछानेलाई भित्र राखेर त्यो राजनीति कहाँ हुन्छ? ऊ त ऊ आफ्नो उसमा पो त विधानमा पो राम्रो छ त, ऊ उसको क्षेत्रमा पो राम्रो छ त नि। त्यहाँ प्रधानमन्त्री ल्याउनेहरू हेर्नु त भएको घोक्ने केपी ओली अहिले हेर्नु त सबैको हाई हाई भयो कि भएन? हुनु सक्दैन क्या। त्यसले गर्दा हामीले राइट पर्सन राइट ठाउँमा छानेर हामीले गर्नुपर्छ। यो सिक्नु पर्यो तपाईँ हामीले। एउटा काम केही राम्रो उसले पत्रकारितामा राम्रो गर्यो प्रधानमन्त्री हुनु। अब उता के अरे बसन्त नेम्बाङले रोड राम्रो बनाइदियो, प्रधानमन्त्री बनाउनु पर्छ अरे। अब त्यो जनार्दनले चाहिँ अब राम्रो गर्यो उसको पालोमा प्रधानमन्त्री हुनुपर्छ अरे डाइरेक्ट। अब यता हाम्रो कुलमान घिसिङले राम्रो गर्नुभयो उहाँको क्षेत्रमा, प्रधानमन्त्री हुनुपर्छ अरे। रमेश खरेलले बिचरा पुलिस डिपार्टमेन्टमा चरम राम्रो गर्यो, प्रधानमन्त्री। यो मानसिक चाहिँ हटाउनु पर्यो कि प्रधानमन्त्री हुनेहरू त्यो भित्र छ, उनीहरूको लय छ, आफ्नो तरिका छ। हे बाबा कुलमान घिसिङ आएर राम्रो बनाउने हो न रवि लामिछानेले गर्ने, उहाँहरू आफ्नै क्षेत्रमा गएर त्यो क्षेत्र नै राम्रो हो। अब हेर्नुहोस् महावीर पुन, अब महावीर पुनलाई प्रधानमन्त्री दिएर हुन्छ? ऊ आफ्नै उसमा छन्, विधानमा छ, आफ्नै छ नि त उसको। अब घिसिङको आफ्नै लाइन छ, ऊ पाएको छ, अब रवि लामिछाने पाएको छ, त्यो सोच्नु पर्यो। तर त्यो राजनीतिक व्यक्तिभित्र अब को चाहिँ त्यो पो राम्रो छान्नु पर्यो त, आफ्नो आफ्नो लय हुन्छ गाँठे। अब ऊ त्यसरी नै एउटा के अरे के मिश्र अरे उहाँलाई हेर्नु त सरकाए सरकाए हेर्नु त भयो। त्यसो गर्नु हुँदैन। त्यस्तो राम्रो रवि लामिछाने मान्छेलाई भोलि पर्सि उसको गाउँबाटै हराउँछ। यो त म अहिले ग्यारेन्टी भन्छु, ग्यारेन्टी। अब त्यो सबैले पाउँदैन, जिल्लाभित्र दिनुपर्छ, त्यो जिल्लामा उसलाई हराउँछ, त्यो 100% ग्यारेन्टी हो। त्यसले गर्दा हामी प्लिज नेपाली जन दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ, स्पेसली मभन्दा तलको धेरै पढिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ तपाईँहरूले एउटा खेल गर्नुहोस्, त्यो नभन्नुहोस्, उहाँहरूलाई बिचरा मन वरपर नडोलाइदिनुहोस्। त्यसले गर्दा हेर्नुहोस्, आफ्नो मान्छे आफ्नो आफ्नो विधिमा आफ्नो आफ्नो उसमा पुख्त हुनुहुन्छ, त्यसलाई हामीले अगाडि लाउँ। अनि अरूलाई त्यो ए सबै के हो त प्रधानमन्त्री नै जम्मै जे गर्छ प्रधानमन्त्री नै बनाउनु पर्छ, प्रधानमन्त्री नै हुनुपर्छ। त्यो प्लिज त्यो मानसपटल हाम्रोबाट हटाउँ। सम्पूर्ण मेरो नेपाली जन दाजुभाइ तथा दिदीबहिनीहरू, मैले फेरि पनि भन्छु, देशको लागि केही पर्यो, लडाइँ पर्यो, म यो लुगा फुकालेर कुटुक्कै आएर अगाडि दिपु होइन सिपु जहाँ पनि लड्नुलाई म तयारी छु। म रेडी फर नेपाल आमा, नेपाल सैसेनाको ड्रेस लगाएर म सुरुवात गरिनँ कुकुरको छोरा। ल त्यति म ग्यारेन्टी तपाईँहरूलाई दिएँ, ग्यारेन्टी 110% लड्छु म लड्छु। मेरो रगत मेरो देशलाई चढाएर नै जान्छु म। कसैले कोही एट्याक गर्यो भने गरिदियो भने मेरो देशलाई, मेरो नेपाल आमालाई I don't care. 50 वर्ष काटिसकेँ, अब म कति के गर्ने होला, मैले के सोध्नु त्यो भन्दा। तर मैले दिनै परे पनि मेरो अन्तिम रगत मेरो देशलाई दिएर जान्छु, यो चाहिँ ग्यारेन्टी छ। मैले भनिसकेँ, म इङ्ल्यान्डको पाउने सुविधा मैले त्यागेको छु है हजुर। नागरिक त होइन नि, म बिल्कुल क्लियर एन्ड क्रिस्टल म नेपाली हुँ। मेरो बाध्यता परिस्थितिले गर्दा म यहाँ बसेको मात्र। मेरो यहाँदेखि लिएर तलदेखि लिएर यहाँ सबै नेपाली हो, सकियो हजुर। अनि प्योर नेपाली हो म। त्यसले गर्दा त्यो सोच्नुहोस्, देशको लागि पर्यो भने म सुर्लक्कै प्लेनको टिकट काट्छु, डाङडुङ लिएर आउँछु र म देशको लागि लड्छु। सकिगयो म। जसले मलाई प्रश्न गर्नुभएको थियो तपाईँले केही बोलिदिनु पर्यो देशको लागि भन्नु, म यति हो हजुर, मैले सिकेको, मैले जानेको। अनि केही पर्यो भने म आउँछु, 110+ म देशको लागि लड्नेवालामा छु। र सम्पूर्ण हामी नेपाली जन, सिङ्गापुरे हाम्रो पुलिस मित्रहरू साहबहरू सबै देशको लागि पर्दा आउनुपर्छ हामी। र उहाँ जहाँ चाहिँ हामीलाई एट्याक गर्दैछ, हामीलाई जहाँ चाहिँ हामी दबाउँदैछ, सम्पूर्ण हाम्रो नेपाली जन इन्डियाको भाइ दाजुभाइ, मेरै भाइ भतिजहरू छन्, दाईसँग लड्ने हो कि भाइसँग लड्ने हो कि विचार गर्दै गर्नुहोस्। देशले रगत मागे, देशले मलाई मागे, I am ready for it. म अहिले भने म कतार होइन, म कतार, म brave of the bravest soldier, म बहादुरको पनि बहादुर छोरा हो भनेर हिँडिसकेको छु। र 8 चोटिसम्म जब अर्काको देशको लागि लडाइँमा छाती फुकालेर खुसी हाँसी हाँसी गएँ भने मेरो देशको लागि जान्न होला। अनि यो कुरा पनि म तपाईँलाई आज 3 चोटि भनिसकेँ मेरो फेसबुकमा, म मेरो देशको लागि गर्दिनँ भनेको होइन। म ओखलढुङ्गामा भर्ती लाग्न जाँदा म फेल भएको मान्छे हो। त्यो पछि ब्रिटिस आर्मीमा आएर एकैचोटि लागेर क्विन एलिजाबेथको नम्बर 1 गार्ड गरिसकेको। त्यो भाग्यमानी मान्छेले मात्रै पाउँछ, सिधै कुरो। यहाँ हामी लाख लाख आइसक्यौँ होला, अब थोरै यदा कदाले मात्रै पाइन्छ। त्यो समयमा म एउटा क्विन एलिजाबेथको पनि नम्बर 1 गार्ड गरिसकेको एउटा व्यक्ति हो। म प्राउड त्यहाँ छ, गौरव त्यहाँ छ मलाई चाहिँ हजुर हो। त्यसले गर्दा म पुख्त म काहीँ पनि छुइनँ, तैपनि ममा जे भएको छ, मैले जे सिकेको छु त्यो सिप मैले लाउँछु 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 मेरो देशको लागि, मेरो नागरिकको लागि, मेरो सबै मेरो उसको लागि है हजुर हो। यो चाहिँ म ग्यारेन्टी भनिसकेँ। ल भोलि म हजुरहरूलाई अवगत रहोस्, भोलि मेरो 800 किलोमिटर पूर्व मेचीदेखि लिएर म तपाईँहरूलाई जानकारी दिनु पर्यो। म 50 वर्ष पुगेको उपलक्ष्यमा मैले एउटा दृढ रोचेँ, सोचेँ र धेरै मेरो महान व्यक्तित्वहरूले भाइ दाइ यसो गर्नुहोस्, तपाईँले पैसा राइज गर्नुहोस्, उठाउनुहोस् भन्नुभएको थियो। तर म छैन, म कुनैसँग पनि अबद्ध छुइनँ। म मेरो सिङ्गो नेपालसँग छ र नेपाली जनसँग छ। अनि मैले यही नै प्रतिबद्ध, म प्लिज म गर्दिनँ। किन गर्दिनँ भनेदेखि म एउटा मात्रै छैन, सबै हो। त्यसले गर्दा सबैलाई सम्मान गर्दै सम्पूर्ण नेपाली जनहरूको हितको लागि सुस्वास्थ्य अनि दीर्घायु र एकदमै शान्ति र समृद्धि नेपाल अहिले सरकारको, यो सरकारको अहिले जे चिताउनु भएको छ त्यो पुगोस् भन्ने कामना गर्दै म मर्नुभन्दा पहिला सुख शान्ति र समृद्धि हाम्रो देश नेपाल जस्तो अब म जापान एकचोटि पुगेँ भने संसार डुलेको एउटा भाग्यमानी छोरा हो म।
म भाग्यमानी हो। I am really proud of myself. म यति एउटा गाउँघरमा हुर्केको एउटा नेचा, सोलुखुम्बु नेचा, सल्यानको एउटा मान्छेले संसार घुमिसकेको एउटा व्यक्तित्व हो। म संसारभरि चिनेको मान्छे हो, संसारभरिको मान्छेसँग हेमखेम गरिसकेको मान्छे हो। म सिधै कुरो मैले सबै ठुल्ठुलो महान व्यक्तित्व र व्यक्तित्वहरूसँग भेटघाट भइसकेको मान्छे हो। म ठुल्ठुलो कार्यक्रमतिर म सानो भए पनि धेरै कार्यक्रमतिर अब साझा सहलतिर मैले कुलमान घिसिङहरूसँग डुलेको छु, बसेको छु। अब यहाँ नेपालको ठुल्ठुलो मन्त्रीमण्डलहरूसँग धेरै घुमेको छु, बसेको छु, उहाँहरूसँग धेरै वार्तालाप भएको छ। अब यहाँको राष्ट्रपति हाम्रो के अरे राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीहरूसँग राम्रो, म जस्तो एउटा घाँस काटेर आउनेहरूको ने मान्छे उहाँहरूको आत्मा जितिसकेको म। त्यसले गर्दा हजुरहरूलाई म यति बिन्ती चढाउँछु, देशको लागि पर्दा हामी विदेशमा हौँ, जहाँ हौँ, हेर्नुहोस् हजुर हो, हामी देशै रहेन त हामी कहाँ हाम्रो भेष रहन्छ, हाम्रो केस कहाँ रहन्छ, यो हाम्रो यो कालो केस, यो हाम्रो नेपाली भनेर कसरी जाने? त्यसले गर्दा मैले अहिले हजुरलाई भनिहालेँ, म रेडी टु गो है। नेपालको नेपाली सैसेनाको ड्रेस मैले चाहेको थिएँ, त्यो लाउनु पाइनँ। हेर्नुहोस्, म अहिले ड्युटी सकेर आएको, मेरो आजदेखि अब भोलि मात्रै सकिन्छ। त्यसले I'm ready for it है, म चाहिँ ready to die for my country. Lipu लेकमा मलाई धेरैजना साथीहरूले ल आउनु पर्यो, दिनु पर्यो, तपाईँले भन्नुभयो, म कुनै ताक मिलाएर आउँला भन्दा भन्दै अलिक ढिलो भयो, तर मेरो भोलि फिनिसिङ हुँदैछ। समृद्धि नेपाल, सम्पन्नता नेपाल, सुखी नेपाली, शान्ति नेपाली, सबै पुख्त एकदमै होस् भन्ने कामना गर्दै मैले 800 किलोमिटर 800,000 मिटर भन्छ हजुर त्यसलाई। फेरि अब बिचरा सर्वसाधारण व्यक्तित्वले यो कुरो भन्दा अलिकति बुझ्नु सक्दैन, त्यसले गर्दा मैले यो भन्नु खोजेको। Thank you जो जसले तपाईँहरूले हेर्नुहुन्छ। भोलि यी नेपाली न्युजमा मेरो जाँदैछ र मेरो आफ्नै फेसबुक पनि छ, त्यहाँबाट thank you तपाईँहरूलाई। अनि हेरौँ अब कस्तो हुन्छ। फक्का नेपाली झन्डा अगाडि एउटा हुन्छ, यसरी फरफराउँदै हाम्रो बेलायतमा हिँडिन्छ है हजुर, यसरी टक्क डाक्टर बाबु यसरी हिँड्छ। अनि मैले कुनै उबाट गरेको पनि होइन, मैले तपाईँहरूलाई मेरो आत्मा जे छ त्यहाँबाट मैले कसैको कपी गरेँ, म जे गर्छु म कसैको कपी पनि गर्नु आउँदैन हजुर हो। म आफ्नै किसिमको, आफ्नै तौर, आफ्नै ढाँचाको छु एकदमै बिल्कुल। मेरो सिधै कुरो कहिले कहिले मेरो जननी जन्म दिने मेरो मम्मी, मेरो बाबा त अब सानैमा बित्नु, म 17 वर्ष हुँदा नै पोली खाएको हो, अब त्यही भन्नु पर्यो। 17 वर्षको म घरको सबभन्दा जेठा छोरा हो। अब रियल कुरो भन्नुपर्दा अब त्यही पनि अहिले म खुसी छु, किनभने बाबा गए पनि बाबाको निमित्त प्रतिनिधित्व गर्ने हामी चार भाइ छौँ, चार भाइ चारैतिर छौँ। मेरो दुईजना बहिनीहरू छन्, एउटा इटलीमा छ, एउटा हङकङमा छ, दुईजना भाइहरू हङकङ छ, एउटा भाइ अब जापानमा छ, अब काका माइला आपको छोरा, अनि यता मेरो आफ्नै भाइ कान्छा यता अस्ट्रेलियामा छ। म यहाँ यसो हाई हाई र हुई हुई साई साई र सुई सुई गर्दै जीवन पार्जन गर्दैछु। अब लेकिन उसमा फ्यामिली नेपालमा छन्। अब यस्तै छ हजुर। त्यसले गर्दा जे होस् जहाँ होस्, फ्यामिली भन्दा पनि मेरो प्रायोरिटी चाहिँ मेरो समाज हो, मेरो देश हो है हजुर हो। त्यसले गर्दा म यसरी नै जिएको छु, म यसरी नै हिँडेको छु। अनि मैले तपाईँहरूलाई यही भन्दै अब म धेरै बोल्दिनँ पनि, अब किनभने अब भोलि मेरो चक्कर छ, भोलि मेरो समाप्त हुँदैछ। भगवान्सँग जति पनि भगवान्हरू छन्, अब खै छन् भन्नु पर्यो नि त अब होइन हजुर, एउटा मात्रै सबैतिर हुन्छ। उहाँले रक्षा गरोस् नेपाल र नेपालीको लागि। र हाम्रो कुरा बुझेर कोही कोही हाम्रो हो भनेर, उहाँहरूको हो भनेर हाम्रो देश रक्षकको हो भनेर हाम्रो लिपुहरूलाई इन्डियाले हस्तान्तर सजिलोसँग गरोस्, यही शुभकामना होस्। म लड्नु नपरोस् उसँग, आइहेर हो ए कुखुराको पाडो भैँसीको अन्डा भनिराख्नु पाउँ उनीहरूसँग आउँदैन मलाई कहिले पनि के अरे हिन्दी बोल्नु, तर फेरि आउँदैन भने बोल्नु पाउँदैन, बुझ्नु त बुझ्छु नि हजुर हो, फेरि हजुर है हजुर हो, फेरि त्यो बुझ्दैन चाहिँ नभन्नु होला, बुझ्छु म, बोलेको चाहिँ बुझ्छु, तर म आफू जान्दिनँ। Thank you Ramesh प्रसाईज्यूलाई यहीबाट पनि मेरो फेसबुक मार्फत पनि thank you. बुलन्द तपाईँले दिनुभएको छ, तपाईँको जस्तो शब्द बोलेर पुर्याउने मात्रै व्यक्तित्व मैले अहिलेसम्म देखेको only one person Ramesh Prasai. I salute you भाइ। आँखा नदेखेर के भयो, संसार देख्नु भएको छ तपाईँको आफ्नो भित्रको आँखाले, त्यही हो। यी म आँखा देखेर के गर्नु, तपाईँको कान्छी औँलो पनि छैन, त्यसले गर्दा सेन्सलेस, आँखा देख्नु र नदेख्नु एउटै हो, तर मान्छे चिन्नु पर्छ। तपाईँ जस्तो व्यक्तित्व हाम्रो देशमा चाहिएको छ। यहाँको अर्थमन्त्री युकेमा तपाईँ जस्तै थियो, हुनुपर्छ हो, तपाईँहरू जस्तो व्यक्तित्व चाहिँ चलाउनु पर्छ। अब एउटा विचार गर्नु न, मन्त्री 7 क्लास पढेको, प्रधानमन्त्री 7 क्लास पढेको, राष्ट्रपति 5 क्लास पढेको, अनि उता बिचरा सभासदहरू डिग्री पढेको, गाउँको गाउँ वडा अध्यक्षहरू PhD pass गरेको डक्टरहरू। अब हेर्नु त अब त्यस्तो छ, तैपनि त्यहाँ आफ्नो आफ्नै छ अनि राम्रै छ। जे भए पनि सबभन्दा कुरो चाहिँ एजुकेसन होइन, दृढ लिनु सक्नुपर्छ। केपी ओलीलाई फेरि एक सलोट छ मेरो, केपी ओली हो त्यस्तो अहिलेसम्मको सिधै कुरो प्रधानमन्त्री भएर फक्का दिगो, भित्र केही नभए पनि बाहिर मजाले फुलेको। हेर्नुहोस् त, म तपाईँलाई गोमनको के छ छैन नि त, खोक्रो छ नि त, तर गोमन हुँ हुँ गरेर हिँडेपछि गोमनै भन्छ नि त होइन, यसो गरेर हेर्नु भएको छ होला हजुरहरूले, गोमन जस्तो छैन त के गर्नु, प्रधानमन्त्री हो केही भयो। अनि डक्टरै, अब डक्टर पनि नभएको होइन, डक्टर बाबुराम भट्टराई डक्टर भएको कस्ता गोर्खाकोबाट भइसक्यो भन्दै ढोक्दै जाने त्यो प्रचण्ड भएकै हो, सिधै कुरो, देउपा भएकै हो। उनीहरू काङ्ग्रेस त गफ गरेको होइन, बिचरा त्यो इन्डियाले चलाउने नै हो त्यो। अब सरिता त्यो के अरे ऊ के गर्यो त्यो आइमै नै भन्नुपर्छ त्यो। हेर्नु त आफ्नो रगतमा त। अनि बिग सलट चाहिँ मनिषालाई जान्छ। Manisha, I am with you, I salute you 110 plus. Manisha जस्तो हुनुपर्छ, त्यही हो। मनिषा जस्तो छन्, उनीले त राजनीतिको लागि गरिन् कि के भनिन् कि मलाई थाहा छैन त्यो, तर म चाहिँ बिल्कुल उसले गरेको है हजुर। अहिलेसम्म मान्छेले सोध्छन् होला नि, न मलाई यति आएको, यति दमन, यति भयो, म गर्दै गर्दिनँ, हुँदै हुँदैन भने ब्रिटिस म यहाँको लट्री परे पनि मैले नागरिक लिन्न, यहाँको बिलियन परे पनि नागरिक लिन्न भनिसकेको छु। म गर्ने हो, यहीँसम्म बस्ने हो, तर म नागरिक त म नेपाली हो भनेर मर्छु भने यो मात्रै मेबी म मात्रै पछि होला यहाँ है। मैले देख्दा चाहिँ अब यहाँ मेरो आफ्नै इष्टमित्रहरू, यहाँ आफ्नै मेरो शुभचिन्तकहरू पनि हार खानुहुन्छ। म जान्छु, ठिकै छु, पाइराखेको छु, हिँडिराखेको छु, त्यो फेसिलिटी छँदैछ। अनि त्यो पुस्ता पनि होइन, सिधै कुरो मेरो 6 पुस्ता भइसकेको छ, तैपनि हाम्रो कहिल्यै पनि छैन है। मन चाहिँ नेपाली नै हो। म त यहाँ जे लगाए पनि मन त नेपाली नै हो हजुर। हो यो लुगा फुकाल्ने बित्तिकै जहिले पनि यो झन्डा मुनि नै बस्नु मनपर्छ। यी सानो सानो ठुलो यसरी शुद्ध देख्नु भएकै होला, मेरो शुद्ध पनि तलतिर वरतिर यसो ढाकिराखेकै हुन्छ। मलाई मान्छेले जे भन्नु, I don't care, I don't mind, मेरो whatever, मैले जे गरौँला, जे एभ्री मैले कार्यक्रममा मैले जे जे करेक्ट कार्यक्रमहरू चलाउँछु, प्रोग्रामहरू चलाएको छु र रियालिटी कुरो मैले गरिसकेको छु। मैले भन्दैछु त, अब नेपालको टप एउटा डाइरेक्टर भयो मिलन चाम्सको, सबभन्दा पहिला फिल्म मैले खेलेको हो। मलाई अफोर्डेबल नआएको होइन, सबैतिर आएकै हो। अब मैले अब अलिकति जानिनँ हो कि मैले बुझिनँ हो कि जम्मैमा मैले पाएकै हो। अब अहिले वरिष्ठ गायककार, हाम्रो गीतकार एउटा के अरे इन्डियाको जितेर पनि एकदम वरिष्ठ गायककार हाम्रो आनन्द कार्की दाइज्यूले मलाई कति अफर गर्नुभयो, अब कति उसले गर्नुभएको थियो टाइम टु टाइम। अब जितु नेपालहरू जस्तो अब धुर्मुसहरूले को बाट पनि अफर नआएको होइन, तर अब नेपालको स्थिति हेर्नुहोस् होइन, त्यस्तो छ, अब गरिएन पनि भइएन पनि। त्यसले गर्दा म त्यो प्रति क्षमा प्रार्थी पनि छु। अनि हो साथीभाइहरूले, दाजुभाइहरूले, मेरो शुभचिन्तकहरूले, जो जसले चिन्नुहुन्छ उहाँहरूलाई राम्रो थाहा छ यसको विषयमा। त्यसले गर्दा म धेरै बोल्नु रुचाउँदिनँ। ठिक छ, जहाँ छु त्यही ठिक छु। तर मैले देशमा, मेरो देश नेपाललाई परिआएको खरमा लडाइँ परिगयो, म सिधै कुरो अहिले भने धोती टोपी फुकालेर डाङडुङ आउँछु र सुरुवात गर्छु है। म त्यति चाहिँ दृढ मेरो देश नेपालको लागि नेपाली हो है पक्का भन्ने कुरो देखाएको छु, देखाउँछु र देखाइ पनि सकेको छु। एउटा मैले भनिसकेँ त्यो हो। ल भोलि म तपाईँलाई, अब भोलिको कार्यक्रम हो मेरो 800 किलोमिटर समाप्त त भइसकेको छ, त्यही पनि त्यो भोलि चाहिँ पक्का मैले पक्का विधि विधान पुऱ्याएर म भोलि समाप्त मेरो देश र अहिले भइराखेको परिघटना हेपियासी हाम्रो इन्डिया भारतको त्यसलाई पनि म त्यहाँ अलिकति हाइलाइट गर्दै अब म फुल्ली प्रिपेयर्ड, अब एक सर त पाउँछु होला नि, किनभने हेलमेट सेलमेट म यतैबाट लिएर गएर लड्नेवालामा छु, तर त्यसको कभर चाहिँ नेपालकै लाउँछु। अनि त्योसम्म मैले सोचिसकेको छु हजुर। त्यसले गर्दा thank you for those you are watching me. जो जसले मलाई हेर्नुभयो, आज बृहत आइदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई एकदमै सलाम छ, तपाईँहरूलाई नमन छ, प्रणाम छ। जहाँ रहौँ त्यही नेपाली भएर रहौँ, हामी जहाँ छौँ त्यहीँ छौँ। अनि भगवान्ले हामीलाई अब जो जो जानुभयो, दुई तिनजना गइसक्नुभयो नेपालबाट, उहाँहरूको आत्मा, उहाँहरूको राज वैकुण्ठमा होस्, यहाँ जसरी बिते पनि, र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने मैले संवेदना प्रकट गर्न चाहन्छु। भन्दै म आजलाई बिदा चाहन्छु। धन्यवाद हजुरहरू सबैलाई। सी you tomorrow हजुर।